एउटा ढुङ्ग्री मुन्द्री तिलारी चारानी आठानी लाकी केटी काहीँ नभएकी राम्री भेटेँ। मैले तपाईँको यो भूत प्रेत भनेको मलाई थाहा थिएन, तपाईँको मलाई थाहा थिएन। पहिला म विदेश गएको थिएँ, विदेश गएँ मलेसियातिर चाहिँ तपाईँको चाहिँ मलेसियामा चाहिँ उसमा मात्रै देख्थेँ मैले, त्यो एउटा सिसी क्यामेरा तानेर राख्थ्यो। अनि सिसी क्यामेरा तानेर राखिसकेपछि त्यहाँदेखि गङ रङ गङ रङ गङ रङ गङ रङ गरी हिँडेको देखेको थियो। अनि देख्थेँ। अनि त्यहाँदेखि यो भूत त के भूत होला र, यो हाम्रो ठाउँमा यो भूत होइन होला, के के देखाएको होला नि भनेर भन्थेँ। तर तपाईँको म यता घरमा आएँ, 2072 सालमा घरमा आएँ। 2072 सालमा मलेसियाबाट घरमा आएँ। घरमा आइसकेपछि अब वस्तु भाउ अब किनेँ। अनि वस्तु भाउ किनिहोरिकन माथि एउटा सिस्नेको च्यामकिर्ते भन्ने ठाउँमा गएँ, क्यामकिर्तेमा गएँ।
च्यामकिर्तेमा।
अनि क्यामकिर्तेमा गएँ, क्यामकिर्तेमा गएर वस्तु भाउ यताउता गरेँ, पालेँ। त्यहाँ चाहिँ 15-20वटा जति वस्तु भाउ भैँसी किनेँ, पालेँ। अनि पालिसकेपछि तपाईँको त्यहाँबाट आएँ। अनि एक दिन चाहिँ तपाईँको चाहिँ यहाँ 2072 साल तपाईँको चाहिँ 17 गते हो, हाम्रो चाहिँ यहाँ डाँडाबारी माइलाले चाहिँ तपाईँको चाहिँ कोदो रोप्दै रहेछन् असारमा।
असारमा।
अनि त्यहाँदेखि चाहिँ म उताबाट आएँ। उताबाट आइसकेपछि तपाईँको चाहिँ के भयो भने खुसपु आइपुगेँ। खुसपु आइसकेपछि तपाईँको चाहिँ अनि एउटा ढुङ्ग्री मुन्द्री तिलारी चारानी आठानी लाकी केटी काहीँ नभएकी राम्री भेटेँ। आहा गाँठे, अब केटी पो भेट्यो त है, जङ्गलमा केटी भेट्यो, आहा कस्तो मजाको केटी भेट्यो त। अब यो केटीलाई चाहिँ अब कसरी बोल्ने होला अब भने, गफ पनि दिनु पर्यो, के हो कसो हो कता हो के हो भन्नु पर्यो।
गफ दिनु पर्यो भन्ने सोचियो। ठ्याक्कै कहाँनिर यो चाहिँ?
ठ्याक्कै भने त गङ्गाढुङ्गामा, गङ्गाढुङ्गा भन्ने ठाउँ खुसपुको, खुसपु गङ्गाढुङ्गामा।
गङ्गा ढुङ्गा।
अब जङ्गल जङ्गलै छ नि त्यहाँ, अब जङ्गल जङ्गलमै मजाले गफसफ गरेर जानु पर्यो भन्यो। अनि भनिसकेपछि त्यहाँदेखि चाहिँ अलिअलि एक दुई गिलास खाएको पनि थिएँ मैले, एक दुई गिलास खाएर पनि आएको थिएँ। अनि त्यतिखेर मलाई डर भएन, त्यो डर भएन। अनि त्यहाँदेखि चाहिँ त्यो केटी टक्कसँगले चाहिँ आए।
राति कि दिउँसो?
दिनको ठ्याक्क 11 बजेको छ, 11 बजेको छ। अनि आठानी चारानी ढुङ्ग्री मुन्द्री तिलारी चारानी यो शिरबन्दी सुमन लागेछ नि त। अनि त्यहाँदेखि चाहिँ यो केटीले, यो केटी कुन चाहिँ केटी, कुन हिरोनी केटी चाहिँ भागेर आएछ भने मैले यसो सोचेँ, यो कातीको पिउनको छोरी चाहिँ हिरोनी थियो कि त्यो फलाटेमा सुटिङ गरेर पो आएको रहेछ कि पनि भने। त्यहाँदेखि यसो हेर्छु होइन। त्यहाँदेखि ड्रेस भनेको तपाईँको चाहिँ साडी र बोलो छ, साडी र बोलो छ, त्यो टक्क लाएर हिँडेकी छ।
ड्रेस चाहिँ कस्तो ड्रेस?
अनि हिँडेकी छ, हिँडेकी छ। त्यहाँदेखि हिँडेर त्यहाँदेखि आयौँ, सँगसँगै आयौँ, सँगसँगै आयौँ, सँगसँगै आयौँ, सँगसँगै आयौँ।
हजुर हजुर हजुर।
त्यहाँदेखि त्यो गङ्गाढुङ्गाभन्दा अलिकति ओरतिर पनि आइपुगिसकेपछि त्यहाँदेखि चाहिँ त्यसलाई पहिरामा चाहिँ आइसकेपछि त्यसलाई भेट्नु भनेर म पछाडिबाट कुद्दै आएँ।
गहिरामा?
कुद्दै आइसकेपछि अनि केटी छैन,
ल,
केटी अलप भयो।
हेर्दा हेर्दै अगाडि नै।
अगाडि त्यहीँ ठ्याक्कै केटी अलप भयो। अलप भइवरिकन त्यहाँदेखि अलिक ओरतिर आएँ। अलिक ओरतिर आउँदाखेरि त तपाईँको चाहिँ मेरो यो उताबाट आउँदाखेरि दाहिने हात पर्छ माथिल्लोपट्टि, यो दाहिने हातमा च्याप्पै समातिहाल्यो, च्याप्पै समातिहाल्यो। च्याप्पै समातिसकेपछि अनि त्यहाँदेखि चाहिँ मेरो पालो अनि के गरेँ भने च्याप्पै समातो, कहाँबाट निस्क्यो निस्क्यो, च्याप्पै समातो।
कहाँबाट निस्क्यो निस्क्यो च्यापै समात्यो।
परतिर समातेको भए चाहिँ अब म फसेको थिएँ, केटीले मलाई समातिहाल्यो, अब म चाहिँ केटीले भनेर भन्थेँ। तर तपाईँको ओरतिर बिन्द्र जङ्गलमा आएपछि केटीले समाते। अनि केटीले समातेर तपाईँको चाहिँ मलाई उँभो तान्छे, म उँधो तान्छु। अब मलाई शङ्का आयो नि, शङ्का आयो। पछि अनिखेर चाहिँ अब म पनि झाँक्री, म पनि अब झाँक्री नै थिएँ, अलिअलि यसो झाँक्री नै थिएँ। त्यहाँदेखि अनि अब मलाई केही उपाय पनि नआउला, अब मेरो सास जाने भयो नि, मलाई मार्ने भयो। अनि त्यहाँ चाहिँ मैले त्यसलाई चाहिँ कुन खालको शङ्का गरेँ भन्नुहुन्छ भनेदेखि चुडेलनी, मलाई चाहिँ आज चुडेलनी भेटेछु मैले। यो दिउँसो चाहिँ बाटामा हिँड्छ चाहिँ भन्थे, यो चौरपल्ला झक्रेनीले पनि भन्थिन्, लो चुडेलनी हिँड्छ यो मध्य दिन 12 बजी र बेलुका 4 बजी हमेसा यो बाटो हिँड्नु हुँदैन है चाहिँ भन्थ्यो। यस्ता के हुन्छ, दिउँसो पो कसले के गर्छ मलाई भनेर म जबरजस्ती गरेर पनि हिँड्थेँ।
त्यहाँतिर चियान पनि धेरै छ नि होइन?
च्यान थुप्रो छन् तपाईँको, त्यो उँभो पनि च्यान छन्, उँधो पनि च्यान छ, थुप्रो च्यानहरू पनि छ। अनि त्यहाँदेखि चाहिँ अनिखेरि नाथेले के गर्छ मलाई, यस्ता नाथे च्यान, यस्ता भूत त म च्यानैमाथि बसेर चाहिँ म चिन्ता बसेर हिँड्छु भने जस्तो मलाई आउँथ्यो।
झाँक्री मान्छेलाई अलिक घमण्ड पनि।
झाँक्री मान्छे, म झाँक्री मान्छे पनि हुँ। त्यहाँदेखि अनिखेर त्यस्तो आउँथ्यो। त्यहाँपछि अनिखेर मलाई चाहिँ के भयो भने पछाडि त्यसले च्याप्पै समाती। समातिसकेपछि वाइ कि वाइ गरेर कराउँछु तपाईँको, मोमो कराउँछु एकातिर, उसले तान्छ एकातिर। अनि कराउँदा कराउँदै मेरो स्वर ठ्याक्कै बन्द भयो।
बन्द भयो।
स्वर बन्द, मेरो स्वर बन्द भयो। स्वर बन्द भइसकेपछि अनि त्यहाँदेखि चाहिँ मैले के गरेँ भन्नुहुन्छ भनेदेखि चाहिँ मेरो मनमा चाहिँ अनि के आयो भन्नुहुन्छ भनेदेखि चाहिँ यति म बाँच्नुपर्छ भनेदेखि मेरो साय सरदम म समात्छु, यति म मरेँ भनेदेखि मेरो साय सरदममा अगनामा जल्ने छ भनेर चाहिँ मैले भने। त्यति आयो मनमा। मेरा घरका कुलमूल थानीहरू यदि मलाई बचाउँछौ भनेदेखि मलाई बचाव, नभएदेखि मेरो जिन्दगी सिद्धियो अब भने। भनिसकेपछि अनि त्यहाँदेखि चाहिँ त्यो माल त के भयो भने इन्द्रेणी पऱ्यो तिनी, ठ्याक्कै इन्द्रेणी जस्तो भयो। इन्द्रेणी जस्तो भइसकेपछि तपाईँको चाहिँ अनिखेर त्यहाँदेखि त्यत्तिकै इन्द्रेणी जस्तो भएर त्यो माल छ्याप्पै हरायो। हराइसकेपछि चाहिँ तपाईँको चाहिँ म उडेको उडे, फाल हानेको हाने, हानेको हाने आएँ, स्वर स्वर केही छैन, सातो पुत्लो छैन।
सातो पुत्लो सबै गयो।
अनिखेर त्यो वेदबहादुर सुनार भन्छन् अब त्यो माझी माइलालाई, उसको चाहिँ खाजा खाँदै रहेछन्, खाजा खाँदै रहेछन्, 7-8 जना रहेछन्। कुदेर आएँ। कुदेर आइसकेपछि त्यही वेदबहादुर सुनारको चाहिँ काखमा गम्मै गमरङ्गै नि त म, अब चाहिँ म बाँचेँ भन्ने जस्तो आएको सहारा आयो नि त मलाई, गमरङ्गै ढल्यो।
केही न केही सहारा आयो।
अनि के भयो तँलाई, कि के भयो कि के भयो भनेर चाहिँ उसले घचघचाए, उसले घचघचाए। अझै पनि ऊ मरेको छैन, अझै छन्, अब उसलाई सोद्धा नि हुन्छ, के भयो के भयो तँलाई भने। मलाई त आज यस्तो यस्तो भयो, यस्तो भयो, मलाई त आज चाहिँ मलाई केले हो केले समातेर यस्तो यस्तो गऱ्यो, केटी भेट्यो राम्री खालकी, अब त्यो केटी पछाडि लाग्दै हिँडेको म पनि, अन्त केटी पछाडि लाग्दै हिँड्दाखेरि मलाई यस्तो गरी त्यो केटीले, केटी त्यहाँ अलग भई यस्तो यस्तो भयो भनिसकेपछि त्यहाँदेखि उसले छोडिसकेपछि पछि म तपाईँको चाहिँ त्यो त्यहाँबाट खुस्केर आएर चाहिँ अनिखेर माझी, त्यही माझी वेदबहादुर भन्छन्, उसको चाहिँ काखैमा लमत्याल्नै परेँ। त्यहाँदेखि घरमा आएँ। घरमा आइसकेपछि अनि त्यहाँदेखि के को दुम्सी सुम्सी के को लखाट्नु, मेरो सातो त छैन, के को दुम्सी लखाटेर बस्नु। मेरो पालो घरमा डङ्ग आएर सुतेँ। सुतिसकेपछि अनि त्यहाँदेखि अब त्यो बाटो त जानु त भन, फर्किने कुरै भन, सातो गइरहेछ।
फर्किने कुरै भएन, सातो गइरहेछ।
मेरो पालो फेरि झरेउँदो झरेर सोस्पु खोलाबाट तपाईँको तेर्छो लागेर त्यहाँबाट चाहिँ अनिखेर खुसपु निस्केर, अनि खुसपु निस्केर चाहिँ अनिखेर माथि सिस्ने निक्लेर, सिस्नेबाट अनि त्यहाँ तपाईँको तेर्छो लागे, बिरामी केही भन।
केही बिराम सिराम भइएन।